मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारीको यो श्रृङ्खलामा हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। यो कार्यक्रम तपाईले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले हामीलाई एकैपटक सुनिरहनु भएको छ। हिमाल वारिपारीको यो श्रृङ्खलाहरूमा हामी मूलत नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका आयामहरू, दुई देशबीच विद्यमान सांस्कृतिक आदान प्रदान अनि विकास र समृद्धिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। श्रोता, हामीले हिमाल वारिपारीका श्रृङ्खलाहरूमा विगत केही दिनदेखि विशेषतः चीनको राजधानी पेइचिङमा चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन जारी छ र यो महाधिवेशनका सन्दर्भमा बढी केन्द्रित भएर सामग्री प्रस्तुत गरिरहेका छौँ। र आज पनि हामी विशेषतः चिनिया कम्युनिष्ट पार्टीको 19औं महाधिवेशनका सन्दर्भमा नेकपा एमालेका सचिव प्रदिप ज्ञवालीसँग गरिएको विशेष कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। ज्ञवालीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले यहाँसँग चाहिँ कुराकानी गर्न खोजिरहेको छ अहिले चिनिया कम्युनिस्ट पार्टीको यो 19औं महाधिवेशनको सन्दर्भमा अहिले चलिरहेको छ, यो महाधिवेशन चलिरहेको छ र विश्वले पनि यो महाधिवेशनलाई विशेष महत्त्वका साथ हेरिरहेको बेलामा तपाईँको पार्टी र तपाईँ आफैले चाहिँ यो महाधिवेशनलाई कसरी हेरिराख्नु भएको छ?
चिनिया कम्युनिस्ट पार्टी अहिलेको संसारकै एउटा शक्तिशाली दोस्रो ठुलो अर्थतन्त्र भएको र संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको, संसारकै राजनीतिमा ठुलो प्रभाव पार्ने जनवादी गणतन्त्र चीनको नेतृत्वदायी शक्ति हो र त्यसको सर्वोच्च संस्था यो राष्ट्रिय महाधिवेशन भएको हुनाले स्वाभाविक रूपले सिँगै संसारको आँखा त्यहाँ छ र नेपाली जनताले पनि र हाम्रो पार्टीले पनि त्यो महाधिवेशनलाई उत्सुकतापूर्वक नियालिरहेको अवस्था छ।
हजुर
यो महाधिवेशन खास गरेर 18औं महाधिवेशनमा सी जिनपिङ महासचिव बनिसकेपछि को चाहिँ दोस्रो महाधिवेशन हो र अहिले चाहिँ चिनिया कम्युनिस्ट पार्टीभित्र सी जिनपिङको नेतृत्व अझ सशक्त बन्दै गएको देखिन्छ।
हजुर हजुर
पछिल्लो समय चिनियाहरूले सी जिनपिङलाई चाहिँ कोर लिडरसिप भनेर एउटा त्यो नयाँ शब्दावली पनि प्रयोग गर्ने गरेका छन्। Chinese leadership with Xi Jinping in core भनेर त्यसरी, अर्थात् उनलाई केन्द्रबिन्दु बनाएर यो महाधिवेशन र चिनिया कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ। यो महाधिवेशनमा उनीहरूले दुईटा कुरामा बढी फोकस गरेको हामी पाउँछौँ। एउटा दुईटा शताब्दी लक्ष्य भनेर उनीहरूले तोकेका छन्। एउटा सन् 2020सम्ममा चीनलाई चाहिँ मोडरेटली एउटा समृद्ध मुलुकको रूपमा विकसित गर्ने। 2020को लक्ष्य भनेको उनीहरूले चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षलाई 1921मा चिनिया कम्युनिस्ट पार्टी गठन भएको थियो।
ओहो, 100 वर्ष पुग्दैछ। ओहो
त्यो पार्टी गठन भएको 100 वर्षभित्र चीनलाई चाहिँ एउटा मध्यम विकसित राष्ट्रको रूपमा लैजाने र दोस्रो अर्को सेन्टेनरी लक्ष्य चाहिँ तिनीहरूको 2048सम्म चिनिया जनवादी गणतन्त्र चीन स्थापना भएको 100 वर्षमा संसारको समृद्ध सशक्त समाजवादी मुलुकको रूपमा चाहिँ त्यसलाई चीनको पुनरोदय गर्ने भन्ने जस्तै यो दुईटा लक्ष्यमा केन्द्रित भएर महाधिवेशन अगाडि बढिरहेको हामी देख्छौँ र मलाई लाग्छ यो महाधिवेशनपछि चिनिया कम्युनिस्ट पार्टी चाहिँ एउटा नयाँ गतिका साथ अगाडि बढ्नेछ, चीन पनि नयाँ गतिका साथ अगाडि बढ्नेछ।
जस्तो यो 18औं महाधिवेशनबाट अहिले 19औं महाधिवेशनसम्म आइपुग्दाखेरि जस्तो यो 5 वर्षको बिचमा चाहिँ चीनले जुन खालको एउटा आर्थिक वृद्धि गरेको छ नि, त्यो चाहिँ कस्तो वृद्धि हो, हामीले अहिले कसरी हेर्न सक्छौँ? यो विश्वलाई नै एउटा चकित पार्ने गरी चाहिँ उनीहरूले चीनले चाहिँ आर्थिक वृद्धि गरिरहेको छ, यो कसरी सम्भव हो भएको हो भन्न सकिन्छ?
वास्तवमा एकदम सही सन्दर्भ उठाउनुभयो। हुन त गएको करिब 35 वर्ष सिङ्गो संसार नै चकित हुने गरी, छक्क पर्ने गरी चीनले तीव्र आर्थिक विकास गरिरहेको छ र चीनको विकास चाहिँ साँच्चै नै जादुमय जस्तो लाग्छ होइन। र 18औं महाधिवेशन यतापट्टिको 5 वर्ष भनेको चाहिँ कस्तो पिरियड हो भनेदेखि संसारमा पुँजीवादी वित्तीय सङ्कट भएको र विश्व अर्थतन्त्र नै एकदमै सङ्कटमा भएको बेला हो। विश्वव्यापी रूपमा ठुलो आर्थिक मन्दी छ। अमेरिका अहिले पनि त्यो मन्दीबाट बाहिर निस्किन सकेको छैन। युरोपका कैयौँ देशहरू, खास गरेर अब ग्रिस लगायतका कतिपय देशहरू चाहिँ झन्डै झन्डै टाट पल्टेको अवस्थामा छन् होइन।
ओहो ओहो
विश्व अर्थतन्त्र नै धर्मराईको रहेको बेलामा चाहिँ चिनिया अर्थतन्त्रले नै विश्व अर्थतन्त्रलाई कोल्याप्स हुन नदिनको निम्ति एउटा भाइटल रोल खेलेको छ होइन।
ओहो
यो सफलताको पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यहाँको चाहिँ एउटा भिजनरी लिडरसिप नै हो। दूरदृष्टि सहितको नेतृत्व नै यो आर्थिक विकासको निम्ति सबभन्दा महत्त्वपूर्ण छ। उनीहरूले एउटा लक्ष्य राखेका छन्। जस्तो म 2 हप्ता अगाडि, 3 हप्ता अगाडि चाहिँ चिनको भ्रमणमा थिएँ।
अह
उनीहरूले यी महाधिवेशनकै चर्चा गर्ने सन्दर्भमा भन्दै थिए, अहिले पनि चिनको करिब करिब 3.5 करोड जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ र उनीहरूले यो 3 वर्षभित्र त्यो गरिबीको रेखाभित्रका सबै मान्छेहरूलाई गरिबीको रेखा माथि ल्याउनको निम्ति एकदमै सङ्कल्पका साथ उनीहरू लागिरहेका छन्।
ओहो ओहो
अर्थात् त्यो एउटा प्रष्ट दृष्टिकोण, दृढ इच्छा शक्ति र अनुशासन।
ओहो
हामीले अहिले चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनको कुरा गरिरहँदा बिर्सनै नहुने पक्ष भनेको चिनले अहिले चलाएको भ्रष्टाचार विरोधी लडाइँलाई हामीले बिर्सन मिल्दैन।
एक्ज्याक्टली हजुर ओहो
हुन त कतिपयले यसलाई चिनिया कम्युनिस्ट पार्टीभित्रको विभिन्न पक्षहरू बिचको अन्तर्विरोध भनेर पनि भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
ओहो
वास्तवमा उनीहरूले निर्ममतापूर्वक पार्टी पोलिट ब्युरोमा रहेका, मन्त्री बनेका, सेनाको उच्च नेतृत्वमा पुगेका कसैलाई पनि बाँकी राखेका छैनन्।
ओहो
उनीहरूले माथिको भ्रष्टहरूलाई चाहिँ बाघको संज्ञा दिँदा रहेछन् टाइगर भनेर, र तलकालाई चाहिँ झिँगा भन्दा रहेछन्।
ओहो ओहो ओहो
टाइगरदेखि फ्लाइसम्म कसैलाई पनि बाँकी राख्दैनौँ भनेर उनीहरूले चाहिँ त्यो भ्रष्टाचार विरोधी एउटा अभियान चलाइरहेका छन्। त्यस कारणले तेस्रो यो सफलताको रहस्य, यसको पछाडिको कारण भनेको चाहिँ अनुशासन, त्यो अनुशासन र स्वच्छता। र चौथो कुरो भनेको चाहिँ सिङ्गो त्यो अभियानमा जनतालाई साथमा लिएर अगाडि बढ्ने सामर्थ्य। तपाईँ कस्तो पाउनुहुन्छ भनेदेखि सी जिनपिङले कुनै एउटा वक्तव्य उनले अगाडि सारे अथवा चिनिया कम्युनिस्ट पार्टीको स्थायी कमिटीले कुनै एउटा प्रस्ताव पारित गर्यो भनेदेखि तल उनीहरूसँग झन्डै अहिले 9 करोड पार्टी सदस्यहरू छन्।
ओहो ओहो।
9 करोड पार्टी सदस्यहरू प्रत्येकको एउटै चाहिँ स्वर हुन्छ। अर्थात् त्यो एउटा सिङ्गो पार्टीको लाई त्यसमा गतिशीलताका साथ हिँडाउन सक्ने र जनतालाई पनि त्यसमा मोबिलाइज गर्न सक्ने यी कुराहरू हुन् जसले गर्दाखेरि चिनले तीव्र आर्थिक विकास गरिरहेको देख्छौँ हामी।
चिनले जसरी आर्थिक वृद्धि आफूले स्वयंले गरिरहेको छ नि, यो वृद्धिको लाभ चाहिँ जस्तो उसले आफूले मात्रै त्यसलाई प्रयोग नगरिकन चाहिँ विश्वले पनि समृद्धि गर्यो भने मात्रै यो विश्वमा चाहिँ शान्ति हुन्छ अथवा स्थिर रहन्छ भन्ने खालको एउटा परिकल्पना पनि गरेको जस्तो देखिन्छ। यसको तात्पर्य चाहिँ के भन्ने बुझिन्छ खास?
होइन, त्यो उसको एकदमै सही दृष्टिकोण हो। अहिले उनीहरूले दुईटा शब्द प्रयोग गर्ने गरेका छन्, इन्क्लुसिभ डेभलपमेन्ट र सेयर्ड प्रोस्परिटी, होइन, अर्थात् समावेशी विकास र साझा समृद्धि।
अह अह अह
त्यो एकदमै सही दृष्टिकोण हो जस्तो मलाई लाग्छ। र उनीहरूले भनेका मात्रै छैनन्। तपाईँले 3 दिन अगाडिको समाचार हेर्नुभयो भने देख्नुहुन्छ, अहिले चीन यो पछिल्लो समय आएर अमेरिकालाई उसले धेरै कुरामा उछिन्दैछ र अर्को एउटा के विषयमा पनि उसले उछिन्यो अहिले भनेदेखि संसारका विकासशील राष्ट्रहरूलाई सहयोग गर्ने मामलामा दाताहरूको हिसाबले अहिलेसम्म अमेरिकालाई पहिलो नम्बरमा थियो, अहिले अमेरिकालाई उछिनेर चीन चाहिँ पहिलो नम्बरमा पुगेको छ। अर्थात् ऊ संसारका विकासशील राष्ट्रहरूलाई माथि उठाउने कुरामा ऊ खुलेर सहयोग गर्न तयार छ। त्यही सन्दर्भमा नै उसले यो ओन बेल्ट ओन रोडको अथवा बेल्ट एन्ड रोड इनिसिएटिभ्सको कुरा पनि त्यही हिसाबले अगाडि सारेको हो।
ओहो।
त्यसमा उनीहरूको भनाइ हरेक देशले आफ्नो सार्वभौम सत्ता र स्वतन्त्र निर्णय क्षमतालाई कायमै राखेर, होइन, विकासको कुन बाटो कुन मोडल जाने भन्ने कुरामा चाहिँ कायमै राखेर तर विकासलाई एक आपसमा जोडौँ र केही धनीहरू मात्रै धनी हुने, केही धनी देशहरू मात्रै अगाडि बढी सबैलाई साथमा लिएर जाने एउटा चाहिँ समृद्धिको साझा खाका बनाऊँ भनेर उनीहरूले चाहिँ यो प्रस्ताव अगाडि सारेका छन्, जसमा अहिले झन्डै 70 जति देशहरू जोडिसकेको अवस्था छ। नेपाल पनि त्यसमा जोडिएको छ र यो चीनको चाहिँ जुन सबैलाई साथसाथै लिएर अगाडि बढ्ने, आफू मात्रै समृद्ध हुने होइन कि अरूलाई पनि समृद्ध बनाउने उसको यो दृष्टिकोणलाई हामीले ठिक ढङ्गले बुझ्न सक्यौँ र हाम्रा नीतिहरू, हाम्रा योजनाहरूलाई चाहिँ त्यससँग चाहिँ टाइअप गर्न सक्यौँ भनेदेखि नेपालले पनि त्यसबाट धेरै लाभान्वित हुन सक्ने म सम्भावना देख्छु।
जस्तो एउटा चाहिँ जस्तो चिनले जसरी आफ्नो चाहिँ समृद्धि अगाडि बढाइरहेको छ, यसको प्रभाव स्वाभाविक हिसाबले विश्वमा तन्त्रमा अथवा विश्व राजनीतिमा पनि त्यसको प्रभाव चीनले पार्दै गएको जस्तो पनि देखिन्छ होइन। सँगसँगै उसको छिमेकी मुलुकको कुरा गर्दाखेरि चाहिँ जस्तो नेपालमा चाहिँ यसको प्रभाव प्रत्यक्ष रूपमा कस्तो पर्न सक्छ अहिले? अब तत्काल यो 19औं महाधिवेशनबाट अब आउनेले के गर्न सक्छ?
अब हामीले के बुझ्नुपर्ने जरुरी हुन्छ भने नेपाल चिनको एकदमै नजिकको घनिष्ठ मित्र हो। हामी सुख दुःखका साथीहरू हौँ र नेपाल चीन सम्बन्ध झन्डै 2000 वर्ष पुरानो हो होइन।
हजुर।
अब अहिले ज्ञात इतिहासकै कुरा गर्ने हो भने पनि चिनिया बौद्ध भिक्षु फायानले लुम्बिनीको भ्रमण गरेदेखि र त्यस पछाडि छैठौँ शताब्दीमा वेनसाङले लुम्बिनीको भ्रमण गरेदेखि उनले चाहिँ त्यसका टिपोटहरू प्रकाशित गरेदेखि नै नेपाल र चीनको बिचमा एकदमै राम्रो सम्बन्ध अगाडि बढेको देखिन्छ। पछि नेपालकी चेली भृकुटीको तिब्बतका राजासँग विवाह भयो, उनले यहाँबाट बौद्ध धर्मलाई अगाडि बढाउनको निम्ति भूमिका खेलिन्।
ओहो।
र यसरी झन्डै 2000 वर्षदेखि नै यद्यपि त्यति बेला चीन भन्ने छुट्टै अलग अस्तित्व या भारत भन्ने अलग अस्तित्व त्यो ढङ्गले पनि बनिसकेका थिएन, तर चाहिँ नेपालले यी दुईटा सभ्यताहरू, भारतीय सभ्यता र चिनिया सभ्यताहरूको बिचमा पुलको काम गरेको छ उहिलेदेखि नै होइन।
अह। अह।
र अहिले चाहिँ हेर्दाखेरि अब चीनको प्रभाव के मानेमा स्वाभाविक रूपले बढेको छ, बढ्छ स्वाभाविक रूपले भने चीन ठुलो अर्थतन्त्र हो। चीनको अहिले पछिल्लो समय उसले चाहिँ खालि आर्थिक क्षेत्रमा मात्रै विकास गरेको छैन, एकाडेमिक क्षेत्रमा उत्तिकै विकास गरेको छ।
अह।
चीनका संसारका राम्रा नाम चलेका युनिभर्सिटीहरूमध्ये चीनका युनिभर्सिटीहरू पर्छन् होइन। त्यसले गर्दाखेरि नेपाली विद्यार्थीहरूको पठन पाठनको एउटा आकर्षणको केन्द्र पनि बनेको छ। अरू चिनिया साहित्यहरू, चिनिया फिल्महरू, चिनिया सङ्गीतहरू को पनि बढ्दो छ, व्यापारको भोल्युम पनि बढ्दो छ। यी सबै हिसाबले चीन जुन मात्रामा उदाउँदो छ त्यही मात्रामा त्यसको प्रभाव नेपालमा पर्नु स्वाभाविक हो। र अर्को एउटा राम्रो पक्ष के छ भनेपछि चीनले कहिले पनि नेपालको आन्तरिक मामलामा चाहिँ उसले हस्तक्षेप गरेको छैन। हिजो राजतन्त्र रहँदा नेपालमा पनि उसको आफ्नै खालको एउटा नेपालसँग सुमधुर सम्बन्ध थियो। पछि बहुदलीय व्यवस्था आयो, सरकारहरू परिवर्तन भए, तर सत्तामा जो होस् उसको चाहिँ चासो भनेको नेपाल विकसित होस्, समृद्ध होस्, स्थिर होस् भन्ने नै छ।
अह।
त्यसमा उसको अलिअलि इन्ट्रेस्ट पनि होलान्, खास गरेर अब चीनको संवेदनशील भूभाग तिब्बत सँग नेपाल जोडिएको कारणले नेपाललाई आधार बनाएर तिब्बतलाई अस्थिर बनाउने खालका कुनै पनि गतिविधि नहुन् भन्ने कुरामा त्यो मामलामा उसको चासो देखिन्छ, जुन स्वाभाविक पनि हो होइन।
अह। ओहो। ओहो। ओहो।
अन्यथा नेपालमा कस्तो राजनीतिक परिवर्तन हुन्छ, को सरकारमा आउँछ, को जान्छ भन्ने कुरासँग चाहिँ कुनै सरोकार नराखिकन नेपाली जनताले गरेको फैसलालाई उसले सदैव स्वीकार गरेको देखिन्छ। अस्ति हामीले संविधान बनाउँदाखेरि पनि खुलेर उसले चाहिँ त्यसको स्वागत गर्यो होइन। त्यस हिसाबले अब पहिलेको तुलनामा नेपालमा चीनको प्रभाव बढेको छ, तर त्यो प्रभाव चाहिँ कुनै राजनीतिक अर्थको, राजनीतिक हस्तक्षेपको तहको या कुनै स्वार्थ केन्द्रित छैन, निस्वार्थ खालकै प्रभाव बढेको हामी देख्छौँ।
एउटा छिमेकी मुलुकको नाताले चाहिँ जस्तो चीनको जसरी आर्थिक वृद्धि यति छिटो छिटो गतिमा भइरहेको छ, नेपालले चाहिँ वास्तवमा सिक्न सक्ने कुरा चाहिँ के हुन सक्छ त नेपालले?
चारवटा कुराहरू हुन् जस्तो मलाई लाग्छ। एउटा, आर्थिक विकासको लागि राजनीतिक स्थायित्व असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ।
अह अह
चिनियाहरूले जहिले पनि हामीसँग कुरा गर्दा अब तिमीहरू कहाँ अब ठिक छ 5-5 वर्षमा फेरिने सरकारको त कोही कुरा भएन होइन, एउटा संसदीय व्यवस्थामा त्यो हुन्छ, तर वर्ष वर्ष दिनमा 9-9 महिनामा सरकार फेरिन्छ।
अह
हामी एउटासँग कुरा गरिरहेका हुन्छौँ, सरकार परिवर्तन हुने बित्तिकै नीति पनि परिवर्तन हुन्छ, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने उनीहरूले चिन्ता जाहेर गर्छन् होइन।
अह
त्यसो भएर एउटा हामीले राजनीतिक स्थायित्व, यद्यपि चीनको शासन प्रणाली र हाम्रो शासन प्रणाली फरक हो, तर लोकतान्त्रिक प्रणालीभित्र हामीले अवलम्बन गरेको प्रणालीभित्र पनि राजनीतिक स्थायित्व कसरी कायम गर्ने, या सरकार परिवर्तन भयो भने पनि राज्यका मुख्य नीतिहरू परिवर्तन नहुन्, विदेश नीति परिवर्तन नहोस्, विकासका मुख्य मुख्य एजेन्डाहरू परिवर्तन नहुन्, आर्थिक नीति जनरल एउटा ओरिएन्टेसन परिवर्तन नहोस् भन्ने कुरामा एउटा हामीले शिक्षा लिनुपर्दछ पहिलो होइन।
अह हजुर।
दोस्रो, हाम्रो अधिकांश समय वास्तवमा चाहिँ राजनीतिक मुद्दाहरूमा, राजनीतिक बहसमा, राजनीतिक झगडामा, राजनीतिक एउटा विवादमा अल्झिएको छ। हाम्रा बैठकहरू, हाम्रा बहसहरू, हाम्रा टेलिभिजन, हाम्रा मिडिया अधिकांशको चाहिँ यही राजनीतिक विवादमा अल्झिएको स्थिति देखिन्छ।
अह
त्योभन्दा पर आर्थिक मुद्दालाई केन्द्रबिन्दु बनाएर, आर्थिक विकासलाई केन्द्रबिन्दु बनाएर कसरी अगाडि बढ्ने हामीले सिक्ने दोस्रो कुरा यो हो। जुन चाहिँ चिनियाहरूको अहिले हरेक क्षेत्रमा चाहिँ त्यो पाटो एकदमै महत्त्वपूर्ण छ।
अह
तेस्रो पक्ष भनेको चाहिँ हामीले सिक्नुपर्ने, चिनियाहरूले असाध्यै धेरै लगानी चाहिँ शिक्षामा र अनुसन्धानमा गर्ने गरेका छन्। मानव संसाधन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? अहिले कसले खोल्यो या कति भौतिक पूर्वाधार निर्माण गर्यो भन्ने भन्दा पनि ठुलो कुरा चाहिँ मुलुकको आर्थिक के अरे यो मानव संसाधनको विकास गर्ने कुरा, दक्ष जनशक्ति निर्माण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तेस्रो पक्ष हामीले त्यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र चौथो कुरा भनेको चाहिँ अनुशासन, होइन? भ्रष्टाचारको विरोधमा अब निर्ममतापूर्वक उनीहरू जसरी प्रस्तुत हुन्छन्, हामीले त्यसरी प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुराले हाम्रो देशको विकासलाई चाहिँ तय गर्छ। त्यससँग जोडिएर आउँछ एउटा स्पष्ट दृष्टिकोण, एउटा स्पष्ट भिजन, होइन, दूरदृष्टि। ती कुराहरू हामीले चिनबाट सिक्न सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ ज्ञवालीजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचारको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
हजुर, हस्। श्रोता, तपाईँले भर्खरै सुन्नुभयो चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनका सन्दर्भमा नेकपा एमालेका सचिव प्रदिप ज्ञवालीसँग गरिएको विशेष कुराकानी। श्रोता, विश्वकै सबैभन्दा ठूलो पार्टीका रूपमा रहेको चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन चीनको राजधानी बेजिङमा जारी रहेको छ। चीनको जनबृहत सभा भवन बेजिङमा सुरु भएको चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनमा 8 करोड 90 लाख भन्दा बढी पार्टी सदस्यहरूमध्ये 2287 जना प्रतिनिधिहरू सहभागी भइरहेका छन्। महाधिवेशनमा भाग लिएका चिनिया कम्युनिस्ट पार्टीका तल्ला निकायमा गत जुन महिनादेखि नै प्रतिनिधिहरू चुन्ने काम भएको थियो। महाधिवेशनमा 3 घण्टाको समय लगाएर चिनिया कम्युनिस्ट पार्टीका महासचिव एवं वर्तमान चीनका राष्ट्रपति सी जिनपिङले प्रतिवेदन पेश गर्नुभएको थियो। एक सातासम्म चल्ने यो महाधिवेशनले मुख्य गरी 4वटा जिम्मेवारीहरू पूरा गर्नेछ। महासचिव सी जिनपिङले पेश गरेको प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने, केन्द्रीय अनुशासन तथा निगरानी समितिको कार्य प्रगति प्रतिवेदनमाथि छलफल गर्ने र पारित गर्ने अनि चिनिया कम्युनिस्ट पार्टीको विधान संशोधन गर्ने र नयाँ केन्द्रीय समिति र केन्द्रीय अनुशासन निगरानी समितिको निर्वाचन गर्ने कार्यहरू यो महाधिवेशनले गर्नेछ। महासचिव सी जिनपिङले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा मुख्य गरी चिनिया आर्थिक विकास, भ्रष्टाचार नियन्त्रण, गरिबी निवारण, पर्यावरणीय संरक्षण, बेल्ट एन्ड रोड इनिसिएटिभ्स, चिनिया कम्युनिस्ट पार्टीका सदस्यमाथि कडा अनुशासन, चीनको कूटनीतिक सम्बन्ध जस्ता विषयहरूमाथि प्रकाश पारिएको छ। सीले प्रस्तुत गर्नुभएको प्रतिवेदनका अनुसार चीनको सुधार र खुलापनलाई अँगाल्दै आएको चीनले बजारलाई अझै खुल्ला गर्ने नीति लिएको छ। निजी पुँजीद्वारा सञ्चालित व्यवसायलाई संरक्षण गर्ने, बजार नियन्त्रणका लागि रहेको प्रशासनिक एकाधिकार हटाउने र बजारको एकाधिकारको अन्त्य गर्ने प्रतिबद्धता समेत सीको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी सेवागत व्यवसाय बजारमा भित्रिने सीमिततालाई खुकुलो पार्ने पनि घोषणा गरिएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको निर्माणलाई महत्त्वपूर्ण विषय बनाएर संयुक्त व्यापार, संयुक्त निर्माण तथा संयुक्त उपभोग गर्ने सिद्धान्त बमोजिम सृजनात्मक क्षमता सम्बन्धी खुलापन तथा सहयोगलाई प्रबल पार्ने कुरा पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। भूमि तथा समुद्रबाट सम्पर्क बढाउने, पूर्वी तथा पश्चिमी मुलुकहरू बीचको सहयोग सम्बन्धी खुल्ला परिस्थिति स्थापना गर्ने, चीनको बजारमा वैदेशिक लगानीको प्रवेश अनुमतिलाई बृहत रूपमा खुकुलो पार्ने, विदेशी व्यापारीको लगानी गर्ने हक तथा अधिकारको संरक्षण गरिने, चीनमा दर्ता गरिएका व्यवसायलाई चिनिया सर समान रूपले हेरिने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी नयाँ युगको चिनिया विशेषतायुक्त समाजवादी विचारधारासँगै नयाँ दृष्टिकोणबाट कम्युनिस्ट पार्टीको शासन गर्ने विधान, समाजवादको निर्माणको विधान, मानव समाजको विकासको विधानलाई गहन पार्ने कुरा पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यो विचारधारा अनुसार सन् 2020 सम्ममा चौतर्फी रूपमा सम्पन्न समाजको निर्माण गर्ने आधारमा यस शताब्दीको मध्यकालमा चीनलाई सबल, प्रजातान्त्रिक, सभ्य, मेलमिलाप तथा सुन्दर आधुनिक समाजवादी शक्तिशाली मुलुक बनाइने आदर्श सोचको उद्घोष महासचिव सीले आफ्नो प्रतिवेदन मार्फत गर्नुभएको छ। चीनले रक्षा बजेट घटाउनु पर्ने र सैनिक खर्च कटौती गर्नुपर्ने विचार अन्तर्राष्ट्रिय समाजले व्यक्त गरिरहेको समयमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सीले चीनको राष्ट्रिय प्रतिरक्षा तथा चिनिया सेना विश्वको सामरिक क्रान्तिको विकास प्रवृत्ति तथा राष्ट्रिय सुरक्षा मागसँग अनुकूल रहेको बताउनु भएको छ। सन् 2020 सम्ममा चिनिया सेनाको यान्त्रिकरण गरिने, सूचनाकरणको निर्माणमा ठूलो प्रगति हासिल गरी रणनीतिक क्षमताको ठूलो मात्रामा उकासेर सन् 2035 सम्ममा राष्ट्रिय प्रतिरक्षा तथा चिनिया सेनाको आधुनिकीकरणलाई आधारभूत रूपमा सफल बनाउने प्रतिवेदनमा उल्लेख गरिएको छ।
यसरी चिनिया सेनालाई विकास गर्दै सन् 2050 सम्ममा चिनिया सेनालाई विश्वको उत्कृष्ट सेना बनाइने प्रतिवेदनमा उल्लेख गरिएको छ। चीनको कुल राष्ट्रिय गृहस्थ उत्पादन 800 अर्ब चिनिया युआन पुगेर विश्व आर्थिक वृद्धिमा 30% भन्दा बढी योगदान पुर्याएको उल्लेख गर्दै हाल चीनको आर्थिक बनोटमा सुधारका साथै डिजिटल अर्थतन्त्र आदि नव व्यवसायको माध्यमबाट समृद्ध रूपमा विकास हुँदै आएको पनि बताइएको छ। बजार अर्थतन्त्रमा खुल्ला र नरम नीति लिएको चीनले चिनिया कम्युनिस्ट पार्टीको आन्तरिक अनुशासनमा भने कडाई गरेको छ। विशेष गरेर भ्रष्टाचार निवारण गर्नका लागि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको आचरणमा सुधार ल्याउन आवश्यक ठानेर पार्टीगत अनुशासनलाई कडा बनाइएको हो। महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा भनिएको छ, विगत 5 वर्षमा चिनिया कम्युनिस्ट पार्टीले आफ्नो व्यवस्थापनको खुकुलो अवस्थालाई सुधार गरेर विभिन्न तहमा व्यवस्थापनबारे राजनीतिक जिम्मेवारी दिएको छ। प्रतिवेदन वाचन गर्दै सीले भन्नुभयो, दृढताका साथ उच्च, मध्य तथा आधारभूत विभिन्न तहका भ्रष्टाचार विरुद्धको अभियान सफल हुँदै आएको र भ्रष्टाचार विरुद्धको युद्ध जितेर बलियो विकास भएको बताउनु भएको छ। चीनको राजधानी बेजिङमा अहिले चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन जारी छ। विशेषतः यो महाधिवेशनले दुईवटा पक्षलाई अत्यन्तै महत्वका साथ उठान गर्नेछ, महत्वपूर्ण कार्य गर्नेछ। एउटा चाहिँ आगामी चीनको 5 वर्षे रणनीतिक योजना, कार्ययोजना पारित गर्नेछ भने अर्को भने नयाँ नेतृत्व चयन गर्नेछ, जसलाई सी जिनपिङले निरन्तरता दिँदै हुनुहुन्छ। श्रोता, आजको हिमाल वारिपारीको यो श्रृङ्खला यति नै। भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि यो श्रृङ्खला निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।